गुड मर्निङ सबैजना साथीहरूलाई है बिहानको। आज चाहिँ हुस्सु लागेको पनि छ, घाम पनि लागेको छ। घाम हल्का, हुस्सु बेसी लागेको छ, त्यही भएर हिमाल केही देखेको छैन। यहाँ हाम्रो आमा चाहिँ बिहान बिहान कता हो कुन्नि?
काट्यो रहेछ हिजो, बाउनीले काट्यो होला नि, छैन।
खै काट्छु भनेको नि, के काट्छु भनेको?
यहाँ काट्यो भने त काट्यो रहेछ होला नि।
हँ?
ऊ यहाँ थिए के अरे, काट्ने भनेको त काट्यो।
खै यहाँ के काट्ने भनेर आएको नि, काटे रहेछ भन्छ।
त्यो सिलम काट्नु पऱ्यो भन्ने त काट्यो रहेछ। उही काट्ने हो।
के काट्ने?
त्यो ज्याम्बु।
यो ठुलो रुख के हो यस्तो? यो अदुवा हो? यो यस्तो केरा फुल पनि के झाङ बनाएको? यो फाल्दै हुन्न।
म भए त काटिदिन्थेँ कि।
म भए।
आमाले भन्नुभयो छाँटेर सानो गर्थ्यो भन्ने होला। गाँससँग फाल्नुपर्छ कि यो?
अब
कति गाह्रो हुन्छ यो गलले।
यस्तो फुल चाहिँ यहाँ आइज न।
मैले देखेँ कि, तर त्यो यस्तो, त्यो यति सानो फुल छ आमा, त्यो एउटा फुल त कसले देख्दा पनि देख्दैन, त्यस्तो लुकिरहेको छ।
लपक्कै फुल।
यस्तो छ।
लपक्कै निस्किन्छ।
फुल भनेको यस्तोहरू के, ल ठिक छ, यो अग्लो भयो होइन।
यति
केही समयको लागि यसलाई होइन थाक्राहरू दिने होइन।
यो चाहिँ ठिक छ।
मर्छ अनि फेरि फेरि आफै आउँछ। यो त कहिले मर्दैन यो उसो के त्यो 12 महिना यत्तिकै झ्याम्म हो यसले।
अजम्बरी जस्तै।
यहाँ यति धेरै शङ्ख किरा लाग्छ नि, त्यो शङ्ख किरा के।
आमा आमा आमा, के हो भाइ, काम गर्ने बेलामा त ड्रेस सबै हरियो छ त हाम्रो भाइको। हाम्रो भाइले बनाएको है। आमा 6 महिना हुँदाखेरि, युकेमा हुँदाखेरि भाइ बुहारीले बनाएको कडेसबारी। बिहानभरि यहाँ छाङ्ना हाल्दै थियो, कता गयो? के हो यो फेरि ज्याम्बुरे?
ज्याम्बु त
एउटा भएर ए यस्तो झार उम्रेर ट्याउ ट्याउ सुकेर बसेको।
ज्याम्बु भन्छ अब। खाने हो कि केमा धुपमा बाल्ने हो आमा?
है?
ज्याम्बु त खै दालमा कहिले झाँटे जस्तो लागेन।
केमा हानेर खाने यो?
खास त ज्याम्बु त पहिला त दालमा झाँटेर खान्थ्यो नि त।
त्यही त हो।
खै त दालमा त कहिले नि।
यता अब गुन्द्रुक जसरी पकायो भने त्यही ज्याम्बु जस्तै हुन्छ, दालमा झाटेर खाने कुरा हो कि रे। हेर त, यता ज्याम्बु हराउने झार पो अहिले बसेको, रोपेको त।
के अरे यो त यो
पहिलेको कुहिएर फाल्यो रे।
यो त होचो रहेछ नि।
काटेर।
यो अग्लो नहुने रहेछ।
आँसु नि के लाउँदैन।
के खालको आँसी हो छ्या।
यो झार।
अग्लो कहाँ होचो थाहा पाए पो ठिक हुन्छ।
ए, तपाईँको काम हो नि त झार अब क्लियर गरिदिने।
मेरो काम।
पहिला थाक्रा हाल्छु, पहिला चाहिँ हल्का हुनु पऱ्यो कि।
खुट्टाभन्दा ठुलो चप्पल भयो।
काटिदियो।
खुट्टाभन्दा ठुलो चप्पल।
बोरामा यति राम्रो हुने। त्यसै झोँच्नु।
यही जेम्बु हो तपाईँले बनाएर ल्याइदिनु भएको हामीलाई?
अँ, यही त हो, यही हो बनाएर। दालमा झाँटे कति राम्रो भएछ, यही हो।
सब बोरामा लगाउने, 15-20वटा बोरा ल्याउने, त्यहाँबाट अगाडि टन्न राख्ने अनि बोरामा गरिदिने।
त यो म बोरामा राख्यो भने के काम? यो दुइटामा हुँदै भने त्यहाँ।
धुलो बालिनु पर्छ क्या?
के गर्ने बटाल्ने?
दिदीले भन्छ नि, वा वा भन्छ नि कुरा कुरा गर्दा।
कसले? ठुलो दिदीले?
हिजो राख्दाखेरि
के भयो नानी?
छैन।
हिजो त्यहाँ राख्दाखेरि खाप खाप गरेर राख्नु पर्ने थियो। कहाँ फिजाएर राखिदिएर रहेछ। फेरि अर्को उयोहरूको धन आउँछ फेरि।
कति खाप गरिदियो।
यो कहाँ राख्ने फाल्ने भाइ?
हँ?
यो कहाँ
ऊ उता।
अब म कालो हुने भयो घाममा, तर टोपी लगाएर काम गर्ने, म चाहिँ नगर्ने टोपी लगाएर त।
मेरो हात त कस्तो डढेछ झन्।
म कालो हुन्छ अब। गोलभेडा बारी हो तेरो?
त्यो जताततै गर्नुभन्दा यहाँ एक ठाउँमा गरौँ भनेर कि।
त्यस्तो लगाएको भएर अब जसरी त कालो हुन्न।
अटोमेटिक आएको कि यो। अर्ग्यानिक हो नि यो त पुरै। यहाँ चाहिँ कुनै गाईको मल बाहेक चाहिँ अरू कुनै रासायनिक मलहरू कुनै प्रयोग भएको छैन कि।
ओके, ठिक छ भाइ। त्यो त पुरा काम अनुसारको ड्रेसअप हुँदो रहेछ नि त भाइ, गेटअप के। हजुर, तेरो यो सबभन्दा बेस्टै यो लागिरहेछ अहिलेसम्म मलाई।
के रहेछ?
तेरो गेटअप ड्रेसअप, हरियो गोलभेडाको बिचमा हरियो टी सर्ट होइन, सही छ भाइ। आमाले बनाउनु भयो, म उता गएँ है।
लगाइकन
के भयो आमा? क्या हुआ? Black beauty. हे भगवान्, यो धान के हो यस्तो सबै लडेर?
कस्तो बेसार थियो अहिले बेसारै छैन क्या, बेसारै छैन।
के भयो, के भयो ल भन्नुहोस्, के भयो? के देखाउन खोजेको र?
शङ्ख किरा,
हे भगवान्, सँगै के
शङ्ख किरा यस्तो भयो बस्यो। यस्तो हुन्थ्यो बेसार, यता झ्याउले खाइदियो अरे। यहाँ त एउटा दुइटा त, यहाँ त एउटा दुइटा पाके रहेछ फेरि शङ्ख किरा।
कति धेरै झाङ हो त नि। शङ्खे
ओ यो जात त यस्तो हो कि एउटा दुइटा पाक्छ भाइ झ्याउ लगाउँदा गरे।
शङ्ख बहादुर।
हो यो त कि एउटा दुइटा पाक्छ यो।
ए शङ्खे किरा। पहिला हामी यो शङ्खे किरालाई बिचरा मारेर शङ्ख निकालेर के के नै गरे जस्तो लाग्थ्यो, पापै गरेछ नि पहिला त।
यो त एउटा दुइटा मात्रै पाक्छ कि यो।
पाकेछ क्या दिदी?
हेर्न एउटा दुइटा यो जाब हे झ्याउ हुन्छ कि यो।
यो त यो र
एकैचोटि पाके पो सजिलो हुन्छ।
पाउँदोरी कोदो र यो त एउटै रहेछ।
तिमीले रोप्यो भयो,
ए भएन दिदी, डाँडातिर रोपेको हो के अरे भएन, यस्तो चाहिँदो रहेछ कि।
यो छाङ्रा नभए हुन्न।
अँ
पोहोर मैले सँगै
राम्रो मन मायाको
हे भगवान्, पहिले यहाँ कस्तो पानी आउँथ्यो, हामी यहाँ हुँदाखेरि 20 इयर्स अगाडि यो भोरी पानी हुन्थ्यो।
छुर्का छुर्का गरेर लाएको, उताको तल्लो गेटमा र कि यहाँको गेटमा लाएको, कति फले फले खाम नभए मन मायाको
मेरो छोरा सिजन यहाँ कतिचोटि लड्थ्यो, कति पानी खेल्थ्यो। अहिले त एक थोपा पानी छैन त।
मनमायाको
अँ गेटमा क्या।
हुन्छ नि।
ओइ मेवा पाकेछ त,
त्यो बाउनीलाई रोपिदियो भने त्यो
मेवा पाकेको अवस्था। ए मा
मेरो तज बसेका हो के अरे नानी खाने माफाउ नै अहिले त फलेन, ऊ माथि माथि
मेवा पाकेछ न फलेछ। अहिले यो नर्कुलोमा किन एउटा पानी नदेख्ने?
उहाँ कुलो बनाउन लागेछ क्या।
पानी आएन, बनाउनु लागेन अरे
ए
उहाँ यो बाटो आएछ नि त, त्यो बाटोले उहाँ फल बाटो
बाटाले अझ कस्तो एक हिमालमा पाकेर
ठुलो बनाउने भनेर कुलो मेटेको।
के हो त नि, झाङ चाहिँ यति धेरै छ अनि खानेकुरा त्यति छ।
अहिले यता लडेर बल्ल बल्ल विज्ञानको मम्मीले माथि सारेको।
आमा ठिक छ त बाबु, पानी यता प्यारेर। यो हजारी त म यहाँ नेपालमा हुँदै थियो होइन भाइ। खुट्टा कति मैला भयो मेरो, सबै खुट्टाभन्दा ठुलो चप्पल भयो। बाबा छोरा ठिक छ त
मन पर्यो नि।
बाबु, पानी भरियो।
भयो भयो, स्टप। अहिले पछि लास्टमा हाल्ने यहाँ कति भयो?
मेरो खुट्टामा हालिदियो बाबु पानी, मेरो खुट्टामा हालिदियो।
यहीँ छेउमा बसिरहेको।
कति मैला भयो मेरो खुट्टा। आइ खुट्टाभन्दा ठुलो चप्पल भयो कि बाबु। This is not good. ठिक छ, धन्यवाद, धन्यवाद।
ल यसमा
त्यो छाङ्राहरू कहाँबाट ल्यायो त? छाक्रा कि छाङ्रा?
यो त्यही बुटोहरूको हो के अरे, अब धेरै पनि छैन, पछि पछि गाह्रो हुन्छ छाँक्रो भेट्नु।
हे, तिमी भन्दा अग्लो छ त बाबु त्यो।
म मन्द
होइन, ऊ त्यो के, ऊ त्यो के छाक्रा है के हो, बाबुभन्दा अग्लो भयो भने
यो त अग्लो त हुनु पर्दैन, तर बलियो गाह्रो भनेर यो त प्याट्टै भाँच्छ के।
कमजोर भएर।
अलिकति सिधो
अँ हुन्छ हुन्छ।
डिबी भएर आउनु पऱ्यो, फेरि ड्रिप।
डिबी पऱ्यो भने अमेरिका जाने भाइ। ठिक छ। अब यो गोल भएर अग्लो भयो भने चाहिँ खान पाइन्छ फल्यो भने।
अहिले यति छोडिदिउँ, पछाडि फेरि गर्नुपर्छ।
ओके।
पानी हालिदिनु, वाटरिङ गरिदिनु पऱ्यो।
कुन टाइप्सको स्माइल हो त्यो? What kind of smile? बाबालाई हेर्नुहोस् न, बाबालाई।
के काटिदिनु?
हो काँडा फुल क्या
अँ
काटेर राख्यो, पछि जलाइदिने होइन होइन पछि काटे त्यो नकाट, त्यो राख, त्यो नकाट।
अहिले काटिदिउँ के?
यही फुलको माला उनीहरू लगाउने हामीले बाबुलाई,
यही हो, यही फुलको। यो त राम्रो छ, यो त हो यहाँ।
यो होइन बाबु?
मैले एउटा छेडिहालिदिन्छु यहाँ।
अब यो फुलको माला उनेर मैले तिमीलाई लगाइदिन्छु। फर्स्ट टाइम है तिमीलाई मैले टिका लगाउने तिहारमा। फर्स्ट टाइम मैले हाम्रो बाबुको लागि टिका लगाउने हो। भाइ र दाइलाई चाहिँ लगाउनु पाइनँ।
ल ओ यो त कस्तो होइन यार,
हुन्छ होला भाइ।
छोडिदियो। यो गहिरो नभएर एउटा नै थाहै पाएन, सबै
त्यो बच्चा कोही कोही बच्चाहरूले लिइदियो होला नि, त्यो चोरेको चोरेको भने।
नपाक्दै।
घाम लाग्नु थाल्यो बल्ल, बादल हट्दैछ। म खाजा खाने हो। यस्तो राम्रो छ त। यहाँ हाम्रो बाबुले आमाको लागि ब्रेड बनाएको अरे, होइन बाबु? बाबुले यहाँ ब्रेड बनाएको छ आमाको लागि। यता चिया पनि पाक्दैछ। एभोकाडो उ त्यो डब्बामा।
Oh, I'm blind.
I think so
I think I'm turning blind.
है।
Slowly.
ल ओइ चिया तात्यो होला बाबु, भयो होला। ल पक्क यहाँ बाबुले आमालाई चिया बनाउँदैछ।
My God.
Don't touch, touch नगर त्यो। ओके ल आमाको चिया रेडी भयो। यो चाहिँ हाम्रो अर्ग्यानिक एभोकाडो है बाबु, हाम्रो आफ्नै गार्डनमा फलेको होइन।
Yes.
बाबुले अब यहाँ आमालाई ब्रेड बनाउँदैछ। कति माया गर्छ बाबु तिमीले आमालाई? असीम र बाबाले।
हजुर।
तिमीलाई लुगा सुकाउन आउने बाबा र मम्मीले कति धेरै काम गरेको बाबु। त्यो मेरो लागि ब्रेड हो एउटा। ल देऊ नि त आमालाई। ल नाति केटाले यहाँ खाजा बनाइदिइसक्यो, आउनु।
बाहिर आइसक्यो।
ल आमा खाजा बनाइदिए, अब आमाले खाजा खानुहुन्छ। तिमीलाई मम्मी र बाबाले बोलाएको छ।
त्यो के अरे पकाउन अरे कपडा सुकाउनको लागि बोलाएको हो कि।
अनि सुकाउन जाऊ न त, के हो फुपूको लागि बनाएर जाने र खाजा? हँ? उसको बाबा र मम्मीले बोलाएको बोलाइ छ लुगा सुकाउन आऊ भनेर, तर यहाँ फुपूलाई खाजा नबनाइकन नजाने रे यो। ठिक छ त है। मैले चाहिँ वान पिस मात्रै ब्रेड खाएको, किनभने अहिले कति बज्यो, अब इन लाइक अबको हाफ एन आवरमा त भात खाने बेला हुन्छ, त्यही भएर म चाहिँ
के गर्ने हो?
भात खाने बेला भएको भएर एउटा मात्रै खानु लागेको।
यहाँ के हो भने?
केही पनि नगरे पनि फालिदिने हो क्या, त्यो खुल्ला बनाउनु पर्छ। यो कुचो चाहिँ एउटा कुचो ल्याएर।
Thank you.
Welcome.
ल अब तिमी लुगा सुकाउन जाऊ। लुगा कहाँ माथि सुकाउने बाबु? कहाँ छ लुगा?
वासिङ मसिनमा छ।
माथि छ।
बिहान फाल्यो रहेछ क्या।
ल अब यहाँ नाति केटाले बनाएको।
के त्यो खायो खायो तैँले?
ल अब आधी घन्टामा त भात खाने बेला हुन्छ। हँ खायो त्यो यो अहिले अघि बिहान पनि खाएको चिया र ब्रेड, फेरि तपाईँसँग खानु मन लागेर खाएको। चप्पल किन भित्रभित्र सिटिङ रुममा? ल खानु है।